ल नमस्कार नमस्कार, आज यहाँनिर के हुन गइरहेछ?
हेलो मामा नमस्कार। हामीले आज ग्यालेन्टाइन मनाउँदैछौँ अनि यो मेरो चाहिँ डेजर्टको डिपार्टमेन्ट हो।
हजुर हजुर। ए
मैले चाहिँ स्ट्रबेरी सागो भन्ने कुरा बनाउँदैछु अनि अहिले काटकुट हुँदैछ।
अँ
हाम्रो पर्ल रेडी भयो, स्ट्रबेरी मैले काट्दैछु।
ए
म त भाँडा धुँदैछु, भाँडा डिपार्टमेन्ट।
ए ए ल ल ल ल ल ल, तपाईँहरू चाहिँ के गर्दै हुन्छ भन्नु पऱ्यो यसो।
म चाहिँ यहीँ सफा गर्दै भाँडा धुँदै।
म पानीपुरी डिपार्टमेन्ट।
ए ल ल ल
हाम्रो पानीपुरी चटपट रेडी भइसकेको छ।
ल है, हाम्रो यहाँनिर आज ग्यालेन्टाइन डे स्पेसल खानाहरू चाहिँ यिनीहरू चाहिँ चट्ट लाएर एकदम खतरा चाहिँ गाए।
बरु त्यो तेल खनाइदिएन, म त्यहाँ धोइदिन्छु। म पकाइदिन्छु नि त।
आलुको टक्क म्यास छ रेडी यहाँनिर, यता पोर्क,
के पकाउने हो? म पकाइहाल्छु।
यता चटपट। आज ग्यालेन्टाइन डे स्पेसल
नपाउँछ
यस मामा।
एकदम खतरा हुँदैछ हाम्रो यहाँनिर।
गर्नु गर्नु
तपाईँहरू भिडियो हेर्दै गर्नुहोला।
कस्तो बहिनी गर्छ।
ल है ल, हामीले चाहिँ अब भ्यालेन्टाइन डेलाई बिदाई गर्दै हामी चाहिँ आज ग्यालेन्टाइन डे मनाउन गइरहेछौँ। ल है, आज हाम्रो ग्यालेन्टाइन डे स्पेसल खानाहरू चाहिँ यहाँ रेडी हुँदैछ। यो चाहिँ चटपट, यतातिर चाहिँ केक छ, यहाँनिर चाहिँ पानीपुरी, यो चाहिँ स्पेसल यस्तो छ यहाँनिर है। यहाँनिर चाहिँ हाम्रो यो के के हो के के हो छ है, टक्क लाएर बबाल आइटम छ यहाँनिर। यो चाहिँ भन्न नहुने कुराहरू पनि छ यहाँनिर, अलिअलि सानो सानो सर्टहरू छ। यो चट्ट पारेर आज भ्यालेन्टाइनलाई बिदा गरेर हामी चाहिँ चट्ट ग्यालेन्टाइन डे मनाउन गइरहेछौँ। यतै मान्छेहरू हुनुहुन्छ।
हेलो मामा नमस्कार। हामी रेडी हुँदैछौँ खानको लागि।
हजुर हजुर, आज स्पेसल के हो त हाम्रो? आज स्पेसल डे चाहिँ भन्नु पऱ्यो ल।
हाम्रो चाहिँ आज ग्यालेन्टाइन डे मनाउने मामा दिदीहरूसँग, अनि त्यसको लागि हामी अहिले रेडी त भएको छैन, अहिले रेडी भएर चाहिँ फेरि टिकटक सिकटक पनि बनाउनु पऱ्यो।
हजुर, ए ल
अहिले चाहिँ भोक लागेर
ल हेम दाइ, हाम्रो यसमा चाहिँ केही जानकारी दिनुहुन्छ के यसो आज खास के हो भनेर?
खै मामा, के डे रे आज?
ग्यालेन्टाइन डे
ग्यालेन्टाइन डे। खै मामा, त्यो भ्यालेन्टाइन डेको चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डले मनाउने, यो चाहिँ नहुनेले मनाउने रहेछ।
तिमी चाहिँ खाने भन्नु न।
हो भनेपछि त्यस्तै रहेछ।
नहुनेले बहिनी तिमीलाई भनेको हो क्या?
ल ल, भनेपछि तपाईँको चाहिँ विचार के छ यसमा?
बहिनीलाई। मेरो केही छैन, म खानालाई आतुर छु।
ल त्यसो भने चाहिँ अब चाहिँ हामी खाना चाहिँ रेडी गर्नुपर्छ है। ल
हो सही हो। ल
ल, सही हो सही हो। ल हामी चाहिँ अब खानातिर लाग्दैछौँ है गाइस। अब भ्यालेन्टाइनलाई बिदा गरेर आज ग्यालेन्टाइन डे अब हामी मनाउन गइरहेछौँ।
लामोमा बसेर यतापट्टि गएको त पैसा पनि छैन।
ल, सुँगुरको मासुमा पल्केर हो, सुँगुरको मासुमा पल्केर छ है गाइस यहाँनिर।
अनि पिज्जा बलबल पिज्जा आयो, पैसा पनि छैन, पिज्जा आयो, पिज्जा आफैले तिरेर पैसा।
ल यता चाहिँ टक्क ड्रमस्टिक,
अनि उसको कार्ड मलाई कसले दिन्छ त? अनि त्यो आइडी माग्दैन।
यहाँनिर चाहिँ टक्क सुँगुरको मासु अब टक्क दबाएर खाने गाइस। ल ह्याप्पी ग्यालेन्टाइन डे। ल यो चाहिँ आजको स्पेसल ग्यालेन्टाइन सर्ट चाहिँ हो है गाइस। ल टक्क ग्यालेन्टाइन सर्ट अब भान्जीले लिँदै हुनुहुन्छ यहाँनिर।
खै सर्ट पुरै
धन्यवाद, नमस्ते।
कस्तो भयो त ग्यालेन्टाइन सर्ट खाएर?
एकदम मिठो रमाइलो।
भर्खर सुरु हुँदैछ मामा हाम्रो। अब अझै ड्रेसहरू लगाएर राम्री भएर फोटो खिचेको छैन।
हामी चाहिँ यो अहिले चाहिँ हामी हल्का हाफ मात्रै खाएको है गाइस, फुल खाना चाहिँ होइन।
यहाँ हाम्रो एपिटाइजर मामा,
एडभर्टाइजर चाहिँ टक्क लाएर खाएर अब हामी चाहिँ सबै ग्यालेन्टाइन डे मनाउनलाई आतुर छौँ यहाँनिर है। सबैजना चाहिँ आफ्नो धुनमा हुनुहुन्छ। यहाँनिर खतरा हुँदैछ है।
अझै फेन्टा
ल भान्जीको अर्को यो चाहिँ के सर्ट हो यो?
फेन्टा फेन्टा सट
फेन्टा सर्ट मामा, के फ्लेभर हो यो?
यो चाहिँ Fanta shirt.
Pineapple Flavour Fanta.
Okay okay okay. अनि रिन्जिन तपाईँको चाहिँ
मैले खाएँ यो
यतै माकली टक्क कोरियन माकली
नक्कली खाइछ, नक्कली
राइस वाइन, मिठो छ बहुत।
छ्याङ, यो चाहिँ ग्रेप फ्लेभर। भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो त नि?
हाम्रो ग्यालेन्टाइन डे रमाइलो भयो,
खाएको खाइ।
हजुर हजुर।
खाएको खाइछौँ, भर्खरै डिनर भयो।
नन स्टप है।
अब हामीले त्यो स्ट्रबेरी सागो बनाएको थियो खाने हो डेजर्ट, अनि फेरि पिरो चाउचाउ अनि केक।
ए
सो हामी अहिले हाफमा छौँ खाने, अझै बाँकी छ मामा।
ल ल, भनेपछि ग्यालेन्टाइन डेको अर्थ नै खाने र बस्ने मात्र रहेछ क्या।
तपाईँहरूले कुरा त्यसरी बुझ्नु पर्यो गाइज। भ्यालेन्टाइन डे भनेको टक्क लाएर मिठो मिठो ल्याउने, खाने, बस्नेलाई भ्यालेन्टाइन डे भनिन्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु।
Okay, let's go.
यहाँ सिजिताले अर्को नयाँ आइटम यहाँनिर के हो टक्क लाएर अब हामी फेरि खान गइरहेछौँ।
ल
के हो सिजिता यो?
हामी स्ट्रबेरी सागो मामा, यो डेजर्ट हो क्या, बबाल।
ए ल खोइ ल तपाईँहरू पनि हेर्न ल गाइज, बबाल बबाल बबाल,
वाउ, के के हालेको यसमा? स्ट्रबेरी
यसमा स्ट्रबेरी अनि पर्ल्स अनि जेली अनि कोकोनट मिल्क अनि इभापोरेटेड मिल्क, धेरै कुरा छ।
कडा छ कडा। ल हामी चाहिँ अब यो खान गइरहेछौँ।
ल मामा, ल तपाईँबाट सुरु गरौँ ल।
ल ल, thank you thank you.
ल
Dog ramen, spicy ramen बबाल तरिकाले यहाँनिर बन्दैछ है। अब ल स्पाइसी अहिले चाहिँ टक्क पानीमा उमाल्दै हुन्छ, एकछिनमा चाहिँ खतरा बनाउने हामीले चाहिँ यहाँनिर हाम्रो हेड सेफ हेर्दा यो चाहिँ के को लागि हो?
योमा रामेनको लागि बोक्ची हालेर
ओके, ल बबाल तरिकाले बनाउनुपर्छ, अब दामी बनाउनुपर्छ है।
दामी बनाउनु सही हो।
यो चाहिँ हाम्रो केसनको लागि स्पेसल पिज्जा है,
जाउँ त अन गरेर राखेको
बबाल छ, मिक्स पिज्जा। अनियन टक्क फ्राई हुँदैछ यहाँनिर। अनि स्पाइसी रामेनको लागि अनियन फ्राई हुँदैछ यहाँनिर। एग चाहिँ फ्राई गरेर यहाँ रेडी भइसकेको छ। टक्क अनियन फ्राई गर्दै हुनुहुन्छ हेमदाइले।
ल है, मैले बोक्चे साग हाल्दैछु अब फ्राई। ल है, मैले अब चाउचाउलाई टार्दै अब। ल है, ए चाउचाउलाई हाल्दै हो।
ल अब अन्तिममा चाहिँ हट सस हालेर चलाउने काम मात्रै बाँकी छ। सबै पाकेर रेडी भइसकेको अवस्था हो यो। टक्क लाएर यहाँनिर पिरो सस राखेर त्यसपछि चाहिँ रेडी हुन्छ हाम्रो टक्क लाएर बुलडग स्पाइसी रामेन। ल फाइनली स्पाइसी रामेन हेमदाइले खतरा बनाउनु भयो।
रेडी भयो ल।
ल यहाँनिर
thank you हेमदाई, धन्यवाद।
ल है,
स्पाइसी रामेन बब्बाल भयो गाइस। ल
हैट बनाएको छैन।
दामी कडा खतरा बास्ना मिठो। कस्तो भयो त हेमदाइ,
खडा।
कस्तो लाग्यो तपाईँलाई टेस्ट भन्नु त?
दामी छ। खै आफूले बनाएको कि हो, मिठो लाग्छ कि आफूलाई त,
ल तपाईँले आफैले बनाउनु भएको, त्यही भएर खाना पनि एकदम मिठो भएको छ है। नुडल्स चाहिँ बब्बाल मिठो छ यहाँनिर।
अरूलाई चाहिँ कस्तो लाग्यो थाहा छैन।
ल सिजितालाई कस्तो लाग्यो?
Thank you हेमदाई, बबाल बबाल मिठो मामा।
सिजितालाई बब्बाल छ। रिमझिम तपाईँलाई कस्तो लाग्यो?
एक घन्टा लगाएर बनाएको मिठो छ। एक घन्टा लगाएर बनाएको हाम्रो सेफजीले।
ल त्यही भएर एकदम बबाल टेस्ट छ, खाना एकदम मिठो भयो।
हाम्रो ग्यालेन्टाइन
स्पाइसी नुडल्स चाहिँ रामेन चाहिँ एकदम खतरा मिठो भयो गाइस।
त्यही त मामा।
दामी छ।
त्यो ल हजुर
अब हामीले चाहिँ मामा हाम्रो भ्यालेन्टाइन डे चाहिँ स्पाइसी नुडल खाएर एन्ड गर्दैछौँ। अनि अहिले 12:30 भइसक्यो, अनि हामी अझै पनि खानेछौँ, तर अब यो चाहिँ फाइनली सक्।
ल फाइनल्ली रातिको 12:30 बजे ग्यालेन्टाइन डे मनाएर सकियो गाइज। फेरि तपाईँहरू सामु अर्को ब्लगमा भेट हुने बाचा गर्दै आजलाई बिदा गर्दछु।
मोमो त बच्चा ल्याउनु।
हवस् त, धन्यवाद, thank you.
धेरै भयो।